प्रत्यक्ष कार्यकारीको यो मुद्दा पनि हुन्छ भन्नुहुन्छ भने स्पष्ट रूपमा जेनजीको मुभमेन्टभन्दा अगाडि चाहिँ उठाइएको थिएन है। यो कुरामा तपाईँ हामी सत्य नै बोल्नुपर्छ। किन भन्दाखेरि विशुद्ध रूपमा त मुभमेन्ट सुरु हुने सामाजिक सञ्जालको ब्यान हटाऊ र भ्रष्टाचार हटाऊ यति न हो।
सुशासनको कुरा थियो।
सो यस अर्थमा चाहिँ संविधान संशोधनको विषयमा पनि त यो प्रत्यक्ष कार्यकारीतिर जानु भनेको त यो पछि पछि आएका कुरा हो वा चाहिँ केही मान्छेले उठाएका थिए, पूर्ण रूपमा यही एजेन्डामा आन्दोलन चाहिँ भएको आन्दोलन भएको होइन।
यो एजेन्डामा आन्दोलन भएको होइन, प्रत्यक्ष निर्वाचन कार्यको छैन।
यसमा चाहिँ प्रश्न हुनुपर्छ यदि संशोधनको विषय हो भने।
एउटा त्यहाँ हो।
अनि जब तपाईँले प्रत्यक्ष कार्यकारीको संशोधनको कुरा यो सरकारसँग जोड दिनुहुन्छ भने अर्को कुरा पनि के हो भन्दाखेरि कसैले सङ्घीयताको विषय उठाउला, त्यसलाई के गर्ने? उठाउनेको सङ्ख्या कम होला तर उठाउला। कसैले ठ्याक्कै आएर चाहिँ ल हिन्दू राज्य बनाउन भन्ने भन्दिला, अधिकतम जनता त हिन्दू हो, के गर्नुहुन्छ? सो थप जटिलतामा देश जान्छ नि। सो यस्तो अवस्थामा के गरिदिनुपर्छ भन्दाखेरि भएकै संविधानको अनुसार निर्वाचनमा गइरहेको छ, निर्वाचनमा जाने। अब त्यहाँ फेरि पनि जेनजीमाथि सबै सम्पूर्ण नेपालीमाथि काँधमा के जिम्मेवारी आयो भन्दाखेरि अब कस्तो पात्रलाई पठाउने, कस्तो पात्रलाई जिताउने हो। तपाईँलाई चाहिँ प्रत्यक्ष कार्यकारी नै चाहिएको हो भने त्यस्तो राजनीतिक दललाई जिताउनुहोस् न जसले निर्वाचनमा प्रत्यक्ष कार्यकारीको चाहिँ मुद्दा उठान गरेर आउँछ। कसैलाई हिन्दू राष्ट्र चाहिन्छ भने हिन्दू राष्ट्र मुद्दा बोक्ने दललाई जिताउनुहोस्, वा चाहिँ तपाईँले 275 जना राम्रो व्यक्ति आइदियो भने यो देश र जनताको हक हितमा जे जे हुन्छ त्यस्तो चाहिँ फैसला गर्ने पात्रले जिताउनुहोस् न। 2 दिनमा सिम्बोलिक अर्थ दिनु ठिक हो, तर 2 दिनको मुभमेन्टले मात्रै देश परिवर्तन हुँदैन। म त भन्छु हाम्रो निरन्तर प्रयास चाहिन्छ। 6 महिना, 1 वर्ष, 2 वर्ष खटे पछाडि बल्ल देश परिवर्तन आउने हो। तपाईँ जिम जानुहुन्छ 2 दिनमा त 6 एप्स बन्दैन नि त, निरन्तर जानुपर्छ, एउटा डाइट फलो गर्नुपर्ने हुन्छ, डिसिप्लिन हुनुपर्ने हुन्छ। भनेपछि अब के गर्ने त? जेनजीको लागि डाइट के त, डिसिप्लिन के त भन्दाखेरि सकिन्छ जेनजी आफै पनि सङ्गठित भएर निर्वाचनमा आउनु पर्यो, लिडरसिप रोलमा त्यो तयार हुनु पर्यो। सकिँदैन राम्रो नेता जुनै दलको भए पनि तिनलाई प्रमोट गरौँ। त्यस पछाडि चाहिँ तेस्रो काम भनेको जो नराम्रो छन्, हिजोको दिनमा भ्रष्ट छन्, तिनलाई एक्सपोज गरौँ। सो त्यसै पनि नराम्रोलाई चाहिँ हामी चाहिँ डिस्करेज गऱ्यौँ, राम्रोलाई इन्करेज गऱ्यौँ, उत्तम अवस्था आफै पनि लिड गर्न आयौँ भने त यो अवस्थामा चाहिँ भोलिको खोजेको परिवर्तन यदि केही संशोधन नै हो भने त्यो त संसदमा चाहिँ के हुन्छ, छलफल हुनुपर्छ। संविधानको परिवर्तनको, संविधान पुनर्लेखनको, संविधान संशोधनको जुन माग हो यो उच्चतम छलफल गर्ने ठाउँ भनेको संसद हो। यो कुनै हाम्रो पोडकास्ट हुनु हुँदैन, कुनै किसिमले चाहिँ सामाजिक सञ्जालको बहसमा सीमित हुनु हुँदैन, कहीँ कतै डिस्कोर्ड मिटिङले निर्धारण गरेको हुनु हुँदैन। किन त भन्दाखेरि यहाँ त एउटा सीमित सङ्ख्याले बोलिराखेको हुन्छौँ, जसको सामाजिक सञ्जालमा जसको पहुँच छ उसले बोलिराखेको हुन्छ।
मान्छेलाई अझ भर्खरै चाहिएको छ क्या।
तर 275 जना भनेको 275 होइनन्, सांसदमा भएको 275 भनेको 3 करोड नेपाली जनता हुन्। हो, त्यो 3 करोड नेपाली जनताको प्रतिनिधिले संसदमा बसेर छलफल गरेर जुन जुन मुद्दामा उहाँहरू छलफल गर्नुहुन्छ, बहस विमर्श गर्नुहुन्छ, जहाँ जहाँ बहुमत पुग्छ, जे जे कुरा चाहिँ संविधानमा संशोधन गर्न सकिन्छ त्यो आत्मसात गर्न सकिन्छ। एउटा अर्को कुरो जुन प्रश्न तपाईँले गर्नुभयो कि यही संविधानभन्दा बाहिर गएर सरकार बन्न मिल्ने, तर संविधानभन्दा बाहिर गएर चाहिँ के हुन्छ भन्दाखेरि संशोधन गर्न नमिल्ने। आवश्यकताको सिद्धान्त भनेर यस जेनजीलाई खुबै चाहिँ सिकाइएको छ सामाजिक सञ्जालमा। के बुझौँ भन्दाखेरि कहिलेकाहीँ परिस्थितिबाट बाहिर आउनलाई संविधानले कानुनले नदिएको बाटो चाहिँ एकचोटि बिराएर हुन्छ।
हो हो हो।
पटक पटक त गल्ती गर्न सक्दैनौ नि, पटक पटक गल्ती गर्न सक्दैनौ। तपाईँलाई भोक लाग्यो, ठिक छ, तपाईँलाई भोक लाग्यो, तपाईँलाई खानु छ, कुनै पनि अवस्था छैन, केही छैन, एकचोटि चोरेर खाउनुभयो, तपाईँलाई के भनिन्छ भन्दाखेरि तपाईँको आवश्यकता त्यो थियो। चोर्नु भन्ने कुरा त कानुनले अलाउ गर्दैन नि। तर तपाईँलाई भोक लाग्यो, सधैँ सधैँ चाहिँ चोर्नुहुन्छ भने त्यो गलत कुरा हो, ठिक छ। र अर्को कुरो सुशीला श्रीमानले नै यो संशोधन गर्ने भन्ने कुराको कुनै किसिमको यहाँभन्दा पहिले त राजनीतिक सहमति छैन नि त, त्यो कुराले पनि मिल्दैन। अर्को कुरो यदि 47 तिरेर 47को फेरेर संविधान 63मा अन्तरिम आउने, 72मा नयाँ बन्ने, 19को फेरेर 47 बन्ने, 15कोले गर्दा 19 बन्ने, यसरी यति पटक संविधान बन्यो, 7 पटक 8 पटक संविधान बन्यो, यसपालि फेरि अन्तरिम सरकार बनाएर नयाँ संविधान किन नबनाउने भन्ने बाटो हो भने यहाँभन्दा पहिले जति पटक संविधान बन्यो नि त्यति पटक पोलिटिकल म्यान्डेट थियो, राजनीतिक सहमति थियो, राजनीतिक दलहरूले त्यो कुरालाई आत्मसात गरेको थियो। यसपालि कुन राजनीतिक दलले कहाँ सहमति गरेका छन्, कसले कन्फिडेन्स देखाएको छ? संविधानले बाटो दिँदैन, राजनीतिक रूपमा तपाईँले सहमति जुटाउनु सक्नु भएको छैन। देश चल्ने कि राजनीति अनुसार हो कि संविधान अनुसार? भएको कानुन अनुसार देश चल्यो, भएको कानुन अनुसार चलाउनु छैन भने राजनीतिक एक किसिमको सहमति भयो भने त त्यो सहमति अनुसार कानुनहरू परिवर्तन हुन्छ र फेरि देश त्यसरी चल्छ।
राजनीतिक सहमति पनि छैन र संविधानभन्दा बाहिर पनि जानु छ भने केही न केही त आधार टेक्नुपर्ने होला नि त।
हो, फेरि कति ख्याल ख्याल छ भने यो संविधान जसरी बन्यो, यो संविधानको प्रकृतिका हिसाबमा सायद हाम्रो 7वटा कतिवटा संविधान छ, योभन्दा अगाडि होइन पहिलाका संविधानहरू बन्ने प्रक्रियाको एउटाले बनाइदिने, कार्यदल बनाएर बनाउने कुरा र यो संविधानको त आधारभूत चरित्रमै फरक छ।
7वटा संविधान आए जसमा 6वटा मात्रै कार्यान्वयन भयो।
दुई दुईवटा संविधान सभाबाट बनेको छ, यसको जगमा सशस्त्र जनयुद्धदेखि जनआन्दोलन छ, कति चिज छ त।
यो केही साथीहरू भ्रममा हुनुहुन्थ्यो,
मैले यहाँनिर सोध्न खोजेको चाहिँ कति ख्याल ख्याल कुरा गर्छन् भने ए गाइज यो संविधान राखौँ कि नराखौँ दोधारमा छु भनेका जस्ता यति हलुका टिप्पणीहरू चाहिँ जेनजीको नेता बनाएर जसलाई पगरी गुथिएको छ उनीहरूबाट यति हलुका टिप्पणी आइरहेको छ, यसलाई के भन्ने सर?
त्यो भनेको अज्ञानता हो, अज्ञानता, अज्ञानता हो, अज्ञानता, अज्ञानता, अज्ञानता हो। त्यस्तो विमर्शलाई, त्यस्तो बहसलाई ठाउँ दिनु हुँदैन, अज्ञानता हो।
त्यसरी हट्छ त हट्दैन। त्यसै अहिलेको सरकारले हेर्नुपर्ने अर्जुन दृष्टि भनेको निर्वाचन मात्रै हो होइन सर?
अहिले सरकारले गर्नुपर्ने तीनटा मुख्य काम, एउटा निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा, भयरहित वातावरणमा निर्वाचन गराउने, एउटा यो सक्यो। दोस्रो भनेको यो जति पनि 23 गतेको घटनामा जति पनि दमनको कुराहरू छ नि, त्यो छानबिनको विषयमा जुन गौरी बहादुर कार्कीको रूपमा जुन यो एउटा आयोग गठन भएको छ, जाँचबुझ आयोग गठन भएको छ, त्यो आयोगले चाहिँ अनुसन्धान गर्ने, प्रतिवेदन सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन पनि गरिनुपर्छ। यो सरकारको यो प्राथमिकता पनि हुनुपर्छ। जुनमा चाहिँ मलाई संशय छ, डाउट छ। किन डाउट छ थाहा छ? यहाँभन्दा पूर्व जति पनि आयोगहरू बनेको छन्, रायमाझी आयोग बनेको छ 62-63 को अध्ययन गर्नलाई है, त्यहाँभन्दा पहिले चाहिँ 46-47 सालतिर चाहिँ मलिक आयोग बनेको छ, 72-73 को बेलामा चाहिँ लाल आयोग बनेको छ।
हो हो।
ती सबै आयोगले प्रतिवेदन पनि बनाए, त्यो प्रतिवेदन चाहिँ कति सार्वजनिक पनि भएनन्, जुन सार्वजनिक भयो त्यो कार्यान्वयन कहिले पनि भएनन्। मेरो आशा के छ भन्दाखेरि कमसेकम यसपालि यो आयोगले यो तीनवटा कुरा अध्ययन गरोस्। 23 गते दमनकारी भूमिकामा को को थिए तिनको तथ्य सत्य बाहिर निकालोस्। 24 गते सरकारी संरचनाहरूमा आगजनी गर्ने पात्रहरू के कस्ता थिए तिनको बारेमा पनि सार्वजनिक गरोस्। र तेस्रो, यो प्रहरी कार्यालयहरूमा आगजनी गराउने, जेलहरूमा आगजनी गराउने र कैदी भगाउनेहरूमा अग्रगामी भूमिका कसको थियो त्यसको पनि छानबिन होस्। र यो तीनवटै छानबिनको विषयवस्तु ठ्याक्कै प्रतिवेदनमा समावेश गरियोस्, सार्वजनिक होस् र कार्यान्वयन होस्। जुन चाहिँ आशंका चाहिँ छ हुँदैन, तर होस्। किन आशंका छ भन्दाखेरि 3 महिना चाहिँ समय दिइएको छ, 3 महिनामा भएन भने थप समय थप्लान्, थप समयमा चाहिँ आउँदै गर्दा यदि निर्वाचन सक्यो अनेक भयो भने त केही पनि भएन। मेरो चाहना भनेको यो प्रतिवेदन समयमै चाहिँ पुरा भएर सार्वजनिक भएर अहिलेको सरकारले कार्यान्वयनको बाटोमा लगिदियो भने आउने जसको पनि सरकारले त्यसलाई त कन्टिन्युटी गर्नुपर्ने हुन्छ, निरन्तरता दिनुपर्ने हुन्छ, त्यति बेला चाहिँ सहज बाटो हुन्छ। हेर्नुहोस् है। र मलाई एउटा चाहिँ यसमा एकदमै आशा के छ भन्दाखेरि आज मैले यहाँ आउनुभन्दा पहिले इन्टरभ्यू पढ्दै थिएँ हाम्रो जुन जाँचबुझ आयोगको गौरी बहादुर कार्कीको एउटा इन्टरभ्यू, उहाँले के भन्नुभएको छ, म यो आयोगमा बन्दै गर्दाखेरि दुईटा प्रतिबद्धता लिएको छु भन्नुभयो।
फेरि यो हो नि।
एउटा त यो कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन भएन भने म आफैले सार्वजनिक गरिदिन्छु भन्नुभएको छ। भन्ने पछाडि यसपालि आशावादी।
ए।